नमस्ते कोनिचिवा। आजको भिडियोमा चाहिँ मैले है लेसन 8 है, जसलाई चाहिँ दाई हाक्खा भन्ने गर्छ है, लेसन 8लाई जापानी भाषामा हैन। मैले लेसन 8 को चाहिँ यो मोन्दाई लिएर आएको छु है। मोन्दाई भनेको चाहिँ हाम्रो लेसन 8 मा पढ्ने चाहिँ हाम्रो यो टपिक कन्टेन्ट लिएर आएको छु है। अब यसमा चाहिँ यहाँ हेर्नु होला बुकमा पनि है, बुकमा चाहिँ दाई हाक्खा छ अनि रेइबुन र बुनखे र रेइबुन छ हैन। यही पार्ट है, यही पार्ट मैले चाहिँ यहाँ लेखिदिएको छु है। अब हामी यसलाई नेपालीमा बुझौँ है त के रहेछ भनेर। अनि साथै मैले चाहिँ अघिल्लो भिडियोमा चाहिँ हैन, मैले चाहिँ ना एडजेक्टिभ, ई एडजेक्टिभ अनि प्लस नाउन हैन, यो तिनटाको चाहिँ मैले ग्रामर सिकाएको छु कसरी चेन्ज गर्ने भनेर। Present tense, present negative tense, past tense र पास्ट नेगेटिभ टेन्स हैन, कसरी चाहिँ हामीले चेन्ज गर्ने भनेर सिकाएको छु। हजुरले मेरो अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। अब चाहिँ यो बुकको सुरु गरौँ। सुरुमा छ बुनखे है। बुनखे भनेको के हो त? एउटा सेन्टेन्सको चाहिँ पार्ट हैन, एउटा सेगमेन्टको पार्टलाई के भन्छ त? बुनखे भन्छ है। इचिबानमा जाउँ है। साकुरा वा किरै देश भन्छ है। साकुरा वा किरै देश भनेको के हो त? साकुरा फुल चाहिँ सुन्दर छ है, साकुरा फुल चाहिँ ब्युटिफुल छ भनेको छ है। त्यसै गरी निबानमा जाउँ। निबानमा छ फुजिसान वा ताखाई देश भन्छ है। फुजिसान वा ताखाई देश भनेको के हो त? फुजी हैन, यो फुजिसान भनेको चाहिँ जापानको अग्लो पहाड है। जापानको अग्लो पहाडलाई के भन्छ त? फुजिसान भन्छ हैन। वास्तविकता चाहिँ जापानको अग्लो पहाडलाई चाहिँ इङ्ग्लिसमा चाहिँ माउन्ट फुजी भन्छ हैन। तर चाहिँ जापानिजहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले अलिकति आफ्नो देशको अग्लो पहाडलाई रेस्पेक्ट दियो क्या। रेस्पेक्ट गरेर चाहिँ उनीहरूले पछाडि फुजिसान थप्छ क्या, माउन्ट फुजिसान। त्यही भएर चाहिँ फुजिसान भनेको चाहिँ उनीहरूको देशको अग्लो पहाड हो। जापानिजहरूले चाहिँ आफ्नो देशको अग्लो पहाडलाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ फुजिसान भनेर बोलाउने गर्छ है। फुजिसान वा ताखाई देश भनेको के हो त? फुजिसान चाहिँ अग्लो छ भन्ने मिनिङ बुझिन्छ है। यानि कि माउन्ट फुजिसान चाहिँ के छ त? अग्लो छ भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी सानबानमा जाउँ। सानबानमा चाहिँ साकुरा वा किरैना हाना देश भन्नु है। साकुरा चाहिँ सुन्दर फुल हो भन्यो है। साकुरा चाहिँ सुन्दर फुल हो अथवा साकुरा चाहिँ सुन्दर फुल छ भन्ने मिनिङ बुझिन्छ है। यहाँ किन ना लेख्यो त है? यहाँ किरेको पछाडि किन यहाँ यो ना लेख्यो भन्दाखेरि चाहिँ पछाडि के छ त? नाउन छ। पछाडि के छ त? हाना। हाना भनेको के हो त? नाउन हैन। यसको हाना भनेको चाहिँ यो चाहिँ फ्लावर हो हैन। तर फ्लावर भए पनि यो के हो त? नाउन हो नि त हैन, यो अब्जेक्ट हो नि त। त्यही भएर चाहिँ ना एडजेक्टिभको पछाडि है, ना एडजेक्टिभ, किरे भनेको ना एडजेक्टिभ है, ना एडजेक्टिभको पछाडि नाउन छ भने चाहिँ अनि बिचमा के लेख्ने त? ना झुन्डाउनै पर्छ, ना लेख्नै पर्छ है। साकुरा वा किरैना हाना देश है। साकुरा चाहिँ ब्युटिफुल फुल हो, साकुरा चाहिँ सुन्दर फुल हो भन्ने मिनिङ बुझिन्छ है। अब तपाईँले केही गरी यहाँ ना लेख्नु भएन लु हैन, यहाँ ना लेख्नु भएन भने चाहिँ साकुरा वा किरै हाना देश भनेर भन्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो के हुन्छ त? ग्रामर मिस्टेक हुन्छ है। यो हाम्रो ग्रामर मिस्टेक हुन्छ। यसरी चाहिँ हामीले भन्न मिल्दैन है। यदि हामीले यसरी भनि पनि हाल्यौँ भने पनि जापानिजले बुझ्छ, नबुझ्ने होइन, तर चाहिँ ग्रामर के हुन्छ त? मिस्टेक हुन्छ। त्यही भएर चाहिँ ना एडजेक्टिभको पछाडि नाउन छ भने चाहिँ बिचमा हामीले ना लेख्नै पर्छ है। जस्ट ना एडजेक्टिभको पछाडि ना लेख्नुपर्छ अनि पछाडि यदि नाउन छ भने मात्र है, छैन भने लेख्नु पर्दैन। यहाँ हेर्नुहोस् त माथि, यहाँ माथि चाहिँ हामीले ना लेखिन, साकुरा वा किरे देश मात्रै छ है। किन यहाँ ना, यहाँ किन ना आएन भन्दाखेरि पछाडि के त? यहाँ पछाडि नाउन छैन, त्यही भएर चाहिँ किरे देश भएको। यसरी हामीले आफैले विचार गरेर कहाँ चाहिँ नाउन ना लेख्ने, कहाँ चाहिँ ना नलेख्ने भन्ने चाहिँ आफूले विचार गरेर लेख्नुपर्छ। त्यसै गरी योनबानमा जाउँ। फुजिसान वा ताखायामा देश भन्छ है। फुजिसान वा ताखायामा देश भनेको के हो त? फुजिसान चाहिँ अग्लो पहाड हो भन्ने मिनिङ बुझिन्छ है। अब यो ताखै, यो पछाडि त यो ताखै भनेको त इएक्जेक्टिभ हो नि त है। अनि यामा भनेको चाहिँ पहाड होइन, यो नाउन हो। तर चाहिँ हामीले यहाँ चाहिँ हामीले यहाँ ना चाहिँ लेख्दिनौँ। किन ना लेख्दिनौँ भन्दाखेरि ताखै भनेको त इएक्जेक्टिभ हो, ना एडजेक्टिभ होइन। त्यही भएर चाहिँ अन्ली ना एडजेक्टिभको केसमा मात्रै हो, इएक्जेक्टिभको केसमा चाहिँ परेन है। यहाँ चाहिँ ना लेख्नु पर्दैन, इएक्जेक्टिभमा चाहिँ पर्दैन, मात्र ना एडजेक्टिभमा है। साकुरा वा कि सरी फुजिसान वा ताकायामा देश भने के हो त? फुजीजी चाहिँ अग्लो पहाड हो भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्कोमा जाउँ, रेइबुनमा जाउँ है। रेइबुन भनेको के हो त? सेन्टेन्सको चाहिँ एउटा पार्ट होइन, एक्जाम्पलको एउटा पार्ट है। इचिबानमा जाउँ है। ओसाका, ओसाका वा निगियाखा देशका भन्ने मिनिङ बुझ्छ है। ओसाका वा निगियाखा देशका भने के हो त? ओसाका चाहिँ भिडभाड छ हैन, ओसाका सहर चाहिँ भिडभाड छ, ओसाका चाहिँ लिभली छ भनेर चाहिँ क्वेसन गरिएको छ है। अनि के भन्छ अर्कोले? हाई निगियाखा देश, हाई निगियाखा देश भने के हो त? हजुर भिडभाड छ हैन, हजुर लिभली छ, यस भिडभाड छ भन्ने मिनिङ बुझिन्छ है। निगियाखा भने के हो त? लिभली, इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ भिडभाड, भिडभाड भनेको जहाँ मान्छेहरू धेरै हुन्छ त्यसलाई चाहिँ निगियाखा भन्छ क्या, हो हल्ला बढी भनौँ न है। त्यसै गरी निबानमा जाउँ। साकुरा, साकुरा दाइगाकुवा युमे देशका भन्छ है। साकुरा दाइगाकुवा युमे देशका भने के हो त? साकुरा विश्वविद्यालय चाहिँ फेमस छ, साकुरा विश्वविद्यालय चाहिँ पपुलर छ भनेर क्वेसन गरिरहेको छ हैन। अनि अर्कोले के भन्छ त? इए युमेजिया आरिमासेन, इए युमेजिया आरिमासेन भने के हो त? अह फेमस छैन, अह पपुलर छैन भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबानमा जाउँ। पेकिङ, पेकिङ वा इमा सामुई देशका भन्छ है। पेकिङ भनेको चाहिँ बेजिङ है। पेकिङ वा इमा सामुई देशका भनेको चाहिँ बेजिङमा चाहिँ अहिले जाडो छ, बेजिङमा अहिले चाहिँ चिसो छ भनेर सोध्यो। के सोध्यो त? मौसम क्या, वेदर है। बेजिङमा चाहिँ अहिले जाडो छ, अहिले चिसो छ भनेर सोध्यो होइन। अनि के भन्छ अर्कोले? हाई तोतेमो सामुई देश भनेको चाहिँ हजुर यस एकदमै, तोतेमो भनेको के हो त? एकदमै, इङ्ग्लिसमा चाहिँ भेरी है। हाई तोतेमो सामुई देश भनेको हजुर एकदमै जाडो छ, एकदमै चिसो छ भन्ने मिनिङ बुझियो। त्यसैको अर्कोमा जाउँ। स्याङ्हाई, स्याङ्हाई मो सामुई देशका भन है। स्याङ्हाई मो सामुई देशका भने के हो त? स्याङ्हाई है। स्याङ्हाई पनि जाडो छ, स्याङ्हाई पनि चिसो छ भनेर क्वेसन गर्यो होइन। यहाँ किन म आयो भन्दाखेरि चाहिँ यो के छ त? यो सेन्टेन्स के छ त? कन्टिन्यू छ है। यो सेन्टेन्स कन्टिन्यू भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के आयो त? म आयो होइन। जस्तै फर इक्जाम्पल यो मान्छे विद्यार्थी हो, त्यो मान्छे पनि विद्यार्थी हो भने जस्तै हो क्या यो चाहिँ। त्यसै गरी स्याङ्हाई म सामुई देशका, स्याङ्हाई पनि जाडो छ भन्छ होइन। अनि के भन्छ अर्कोले? इए आमारी सामुकुनाई देश भनेको चाहिँ होइन त्यति जाडो छैन, होइन खासै जाडो छैन भन्ने मिनिङ बुझियो। त्यसै गरी यो बादमा जाउँ। दाइगाकु नो रियो, रियो वा दो देशका है। यो रियो भनेको के हो त? होस्टेल, डोमेट्री है यो। दाइगाकु नो रियो वा दो देशका भनेको के हो त? विश्वविद्यालय है, विश्वविद्यालय युनिभर्सिटी है, विश्वविद्यालयको होस्टेल कस्तो छ भनेर क्वेसन गर्यो होइन। अनि अर्कोले के भन्छ त? फुरुई देश गा बेन्द्री देश होइन। फुरुई भनेको पुरानो होइन, फुरुई देश पुरानो छ, गाले के जनायो त? तर जनायो है। फुरुई देश गा बेन्द्री देश पुरानो छ तर सुविधा छ भन्ने मिनिङ बुझ्यो है। बेन्द्री भनेको के हो त? सुविधा, इङ्ग्लिसमा चाहिँ कन्भिनियन्स भन्छ है। अब यसमा चाहिँ किन गा आयो भन्दाखेरि होइन, फुरी भनेको होस्टेल पुरानो हुनु भनेको नराम्रो कुरा हो होइन। त्यही भएर चाहिँ के हो त हाम्रो यो माइनस नेगेटिभ एस्पेक्ट भनौँ न, माइनस भयो होइन। अनि बेन्द्री के हो त? बेन्द्री भनेको सुविधा, सुविधा हुनु भनेको राम्रो कुरा हो, त्यही भएर के भयो त? यो प्लस भयो। त्यही भएर माइनस र प्लस हुँदा बिचमा के लेख्ने? गा लेख्ने है। फुरुई देश गा बेन्द्री देश, पुरानो छ तर सुविधा छ भन्ने मिनिङ बुझिन्छ। गोबानमा जाउँ। किन मात्सुमोतो सानो उचिए इकिमास्ता भने के हो त? हिजो मात्सुमोतोको जीको घरतिर गएको थिएँ भन्छ होइन। अनि अर्कोले के भन्छ त? दोन्ना उची देशका, कस्तो खालको घर छ, कस्तो प्रकारको घर हो भनेर क्वेसन गर्यो होइन। अनि के भन्छ फेरि? अनि किरेना उची देश सोसिते ओकी उची देश भन है। किरेना उची देश भनेको सुन्दर सुन्दर घर छ होइन। अनि बिचमा के लाग्यो त? सोसिते भनेको चाहिँ साथसाथै अथवा अनि होइन। ओकी उची देश भनेको चाहिँ के हो त? ठुलो घर छ है। अब यहाँ किन सोसिते लाग्यो भन्दाखेरि हेर्नुहोस् त, किरेना उची देश भनेको ब्युटिफुल घर होइन, घर सुन्दर हुनु भनेको राम्रो कुरा हो, त्यही भएर यो के हो त? यो प्लस पोइन्ट हो। अनि ओकी उची देश भनेको ठुलो घर, घर ठुलो हुनु भनेको राम्रो कुरा, यो के हो त? यो पनि प्लस पोइन्ट हो। त्यही भएर प्लस प्लस आयो भने बिचमा के लाउने? सोसिते लाउने है। किरेना उची देश सोसिते ओकी उची देश होइन, ब्युटिफुल घर छ साथसाथै ठुलो घर छ, ब्युटिफुल घर छ अनि ठुलो घर छ भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्को बानमा जाउँ। किनो ओमोसिरोई एगाओ मिमास्ता भनेको के हो त? हिजो इन्ट्रेस्टिङ मुभी हेरेको थिएँ है, हिजो चाखलाग्दो मुभी हेरेको थिएँ भन्छ। अनि अर्कोले के भन्छ त? नानी ओ मिमास्ताका, नानी ओ मिमास्ताका भनेको चाहिँ के हेर्नुभयो भन्छ होइन। अनि फेरि के भन्छ त? सिचिनिन नो सामुराई देश होइन, सिचिनिन नो सामुराई हो भन्ने मिनिङ बुझियो है। सिचिनिन भनेको 7जना भयो, नो भनेको को, सामुराई भनेको चाहिँ यस्तो तरवारहरू खेलाउने, सर्डहरू खेलाउने मान्छेलाई के भन्छ त? सामुराई भन्छ। त्यही भएर 7जना सर्डम्यान हो भनेर। यसको मिनिङ के हो त? यो मुभीको नाम है, यो मुभीको नाम। उसले चाहिँ कुन मुभी हेऱ्यो त? सिचिनिन नो सामुराई देश, सिचिनिन नो सामुराई मुभी हो भनेर उसले भन्यो है। यसरी नै हाम्रो चाहिँ लेसन 8 को चाहिँ फर्स्ट पार्ट है, यो फर्स्ट पार्ट चाहिँ ओआरिमास। हजुरहरूलाई कस्तो लाग्यो आजको पढाइ? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।